विश्वभर रहेका नेपाली जातिको मन, बोली र उद्वेलनलाई फैलाउँदै समग्र वाङ्मयको निरन्तर विकासमा अनेकौं स्रष्टाहरूको योगदान अविस्मरणीय छ। ज्ञात वा अज्ञात, उपाधि प्राप्त वा अप्राप्त थरीथरीका स्रष्टाहरूले आआफ्ना विधाबाट विभिन्न कालखण्डमा कलात्मक तवरले नेपालीत्व व्यक्त गर्दै आएको पाइन्छ। भनिन्छ, मसीको एउटा थोपोले हजारौं विचार उत्पन्न गराउन सक्छ। झन सम्पूर्ण जीवन नै साधनाको सदाबहार बिस्कुन बनाएर मानिसको अन्तर्यलाई तरङ्गित बनाउनेहरूका मसी र लेखनीले जीवन चिन्तनलाई कस्तो प्रभाव कहिलेसम्म पार्छन् भनी ठ्याक्कै नापजाँच गर्न सकिने कुरो होइन। प्रभाव र प्राप्ति अनिश्चित छ भन्ने जान्दा जान्दै पनि स्रष्टाहरू आफ्नो दिमागका तरङ्ग र ज्ञानलाई सिपालु तरिकाले अरू धेरैका लागि सिञ्चन गर्न छोड्दा रहेनछन्। विगत हेर्दा देखिएका यस्ता प्रमाणहरू अनन्त आगतका पिँढी पिँढी र सिँढी सिँढीमा पनि कायम हुने मानव चेतको स्वभाव नै रहेछ। सोच, सिप, शैली र कलाको उद्बोधन गर्ने यस्ता प्रतिभाहरू आफ्नो चेतना निरन्तर पस्किँदा रहेछन्। त्यस्तै चेतनाका एकजना उद्बोधक हुनुहुन्छ वसन्त कुमार शर्मा नेपाल। 2010 सालमै विधवा विवाह खण्डकाव्य लेखेर समाज झकझक्याउने शर्माका अरू साहित्य चर्या त छँदैछन्। एक्लो प्रयासमा 1,36,000 मूल शब्दहरूको सागरमा डुबुल्की मारेर नेपाली शब्द भण्डारलाई पोटिलो बनाएको श्रेय शर्मालाई नै छ। त्यसैगरी उहाँले संस्कृत भाषाको महाभारतलाई महाभारतकै युद्धस्तरमा खटेर सरल नेपाली गद्यमा चार भागका ठेलीहरू जनपहुँचमा चाङ लगाइदिनु विरलै मात्र सम्भव हुने कार्य हो। दार्शनिक आँखी झ्यालबाट नियाल्दा संस्कृतमा रहेका 121 उपनिषदहरूको नेपालीमा भाषान्तरित संग्रह ग्रन्थ पनि वसन्त कुमारको अद्वितीय योगदान मान्ने गरिएको छ।
उहाँ त उस्तै चञ्चल पनि, उस्तै सक्रिय पनि, उस्तै शक्तिशाली अनि फुर्तिलो तेजिलो पाएँ। र गुरुको हिसाबले अब हामीहरूको त्यो बेलामा दर्जनौँ गुरुहरू हुनुहुन्थ्यो, तर उहाँ चाहिँ नि अलि विशिष्ट यस अर्थमा हुनुहुन्थ्यो कि उहाँ चाहिँ नि समाजको लागि, साहित्यको लागि, देशको लागि अझै केही गरून्, यी केटाहरूले केही गरोस्, गरौँ, आफूले गरौँ, अरूलाई गरौँ भन्ने त्यो चाहिँ नि उहाँको भित्रको त्यो आगो त्यो अहिलेसम्म निभेको छैन। त्यो जीवित रहन्जेलसम्म निभ्ला जस्तो लागेन।
वसन्त कुमार शर्माभित्र त्यो आगो रहेछ, भुतभुते आगो। त्यो आगो पछि भरभर आयो, हेर्छु त गरिब भाषामा त धनी शब्दकोश निस्केको।
कस्तो सक्रिय मान्छे भन्नु होला भनेदेखि जीवनमा खाली कहिले नबस्ने, अब यति सक्रिय यति जाँगरिलो मान्छे मैले धेरै कम भेटेको छु जो चाहिँ अध्यवसायमा लागिरहने।
ज्यादै रुचिपूर्वक साहित्यप्रति अनुराग रुचि बढाइदिनुहुन्थ्यो। उहाँको क्लास दिनभरिमा अरू क्लासहरूमा ज्यादै हामीलाई त्यति पट्यार लाग्दो भए पनि उहाँको क्लास अन्तिम पिरियडमा परे पनि एकदम बसन्त सरको क्लास कतिखेर आउँछ जस्तो हुन्थ्यो। एकदम रमाइलो रसिलो हँसिलो पाराले हामीलाई नेपाली साहित्य पढाएर साहित्यप्रति रुचि जगाइदिनु भएको हो।
सरकारी स्कुलमा पढाए बापत पाकेको पेन्सन समेत नलिने यी पृथक साधकको वृद्ध भत्ताको बेवास्ताको के कुरा गर्नु? काम नगरी अर्काको धन नखाने, दान नलिने अनि आफ्नै तपस्यामा रमाउने शर्माका हठी बानी हुन्। समाजमा सित्तैमा पाए अलकत्रा समेत नछोड्ने र दान दातव्य तथा दाइजोको सम्पत्तिको जगमा सम्पन्नताको गुड्डी हाँक्नेहरूका लागि घुयेत्रो प्रहारकर्ताका रूपमा पनि चिनिन्छ शर्मालाई। शब्द साधक वसन्त कुमारलाई ठाउँ र उमेर समूह अनुसार बसन्त सर, बसन्त मास्टर साहब, बसन्त बाजे आदि नामले सम्बोधन गर्ने गरेको पाइन्छ। अनि कसैले पुस्तकालय खोल्ने मान्छे भन्छन् भने अर्का थरीले पहिलो भकुण्डो पुस्ताको फुटबल खेलाडी। नेपाल अकाडेमी अर्थात् तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको जगदेखि गजुरसम्म हाल्ने काम सम्पन्न हुँदा शर्मा पनि हुनुहुन्थ्यो प्रतिष्ठानका पदाधिकारी। नारी शिक्षाका लागि वसन्त कुमारद्वारा 2018 सालमा स्थापित रत्न राज्यलक्ष्मी कन्या कलेज नै हो आजको आरआर क्याम्पस। त्यसैगरी दिल्ली बजार कन्या क्याम्पसको अवधारणा र स्थापना उहाँकै यत्न हो। पशुपति क्याम्पस चाबहिल र नुवाकोट क्याम्पसको स्थापना र सञ्चालन उहाँका थप योगदान हुन्। राजा रानीको नाम नजोडी अन्य विद्यालयहरूको स्थापना गर्दा शिक्षा मन्त्री र शिक्षा सचिवले स्कुलका साइनबोर्ड समेत उखेलेर अवरोध सृजना गरेका तथ्यहरू शर्माका दिमागमा ताततातै छन्।
अब साँच्चै भन्नु नेपालमा कसले पो के पाएको छ र पाउँछ? गर्ने मान्छेले पाउँदैन, गर्ने मान्छेले त गाली पाउँछ, दुःख पाउँछ, अनेक थर पाउँछ, हो क्या? त्यो यस्तै दुःख अनेक विभिन्न दुःख भयो। शहीद शुक्र विद्यालय खोलेर हजुरको 7 दिनमा यानि 400 विद्यार्थी बनायौँ भने 417 विद्यार्थी बनायौँ भन्नु। र हामीले त्यहाँ चलायौँ, चलाएपछि हामीले मजासँग चलायौँ। एक वर्षको त्यो उसमा आएपछि ल शिक्षा मन्त्री जोगमेहर थियो त्यस बेला होइन, र त्यहाँदेखि शिक्षा सचिव त्यहाँ लबहादुर कपिल है आएर त के गरेर छ भन्नु न। अब म चाहिँ हजुरको यहाँ उसमा दिल्ली बजार बस्ने नक्सालमा चाहिँ खोले, त्यो कृष्ण शाहको घर हो त्यो, हो त्यो घरमा स्कुल चलिरहेको छ, हामीले त्यहीँ खोले हो, त्यही घरमा हो। सबै थोक मिलाएर खोल्यौँ, फर्निचरहरू बनायौँ, अनेक थर गऱ्यो। हाम्रो त्यहाँ धेरै पैसा खर्च भएको छ। अब त्यो पहिले खोल्नलाई त आफ्नै उ गर्नु पऱ्यो है। रातभरिमा ती दुइटा आएर चाहिँ के गरेछन् भन्नु भने रातभरिमा मान्छेलाई लिएर त्यहाँ एउटा कपुत मान्छे परेको थियो ती नक्सालको, त्यसले हामीले कोषाध्यक्ष बनाएको थियौँ बुझ्नु, त्यो संस्थाको नि कोषाध्यक्ष बनाएको छौँ। उसलाई हात लिएछन् र फर्निचर जम्मै झिकेर लगेर त्यो नक्सालकै कतातिर भनौँ न, त्यो कसको उसको उसको मित्र कहाँ राख्यो होला, बोर्ड समेत छैन, के पनि छैन। भोलिपल्ट बिहान विद्यार्थी आउँदा त, मास्टर आउँदा त माथिदेखि तलसम्म कोठा 3 तलाको घर, अहिले पनि हेर्नुभएको हुन्छ, एउटा पनि छैन बाँकी पनि छैन। जिल्ला राम्रो स्कुल त्यसरी खायो तिनीहरूले भन्छ, एउटा स्कुल छ त्यही स्कुल त्यो पछि लन्ठ्याङ मन्ठ्याङ गर्दा गर्दा अनि शहीद शुक्र भनेर नाम चाहिँ रह्यो, चल्यो। र
रत्नराज्य क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले मान्यता नदिएपछि असमयमै वार्षिकोत्सव समारोह आयोजना गरी राजा महेन्द्र, प्रधानमन्त्री र उपकुलपतिका सामुन्ने घुर्की लगाउनु परेको थियो।
18 साल 19 साल चलिसकेपछि अब हामीले त्यो चलेको चाहिँ के भयो त, हाम्रो त पहिलो वर्षको त्यो आइए त दिनु पऱ्यो। हामीले युनिभर्सिटीसँग माग गर्दाखेरि युनिभर्सिटीले स्वीकृति दिएन, हुँदैन भनेपछि ठिकै छ त्यसो भनेर हामीले एउटा चाहिँ नि कस्तो सो गऱ्यौँ भने विविध विविध कलात्मक ऊ प्रदर्शन भनेर, प्रदर्शन चाहिँ नि होइन त्यो नाम मात्रै थियो, गरेर चाहिँ नि हामीले यो अहिलेको राष्ट्रिय नाच घर छ नि, पहिले पनि नाच गरेको थियो, त्यो नाचघरको चाहिँ नि हलमा नाचघरमै चाहिँ नि हामीले आफ्नो कार्यक्रम सुरु गऱ्यौँ। अब बोल्ने बेला चाहिँ मैले बोल्नु पर्यो, म सचिव भइखाएको ए। अनि त्यहाँ मैले आफ्नो विवरण सबै दिएपछि अनि मैले क्षमा मागेँ राजा रानीसँग, र क्षमा मागेर हात जोडेर मैले के भने नि, सरकारबाट स्वीकृति बक्सेको यो रत्नराज्य कन्या क्याम्पस भनेर यो स्वीकृति चाहिँ नि मलाई चाहिँ नि दया गरेर लिइदिई बक्सिनु पर्यो फिर्ता। मेरो अन्तिम भनाइ यति हो, यो चाहिँ नि सरकारमै लागोस्, फिर्ता म टक्राउँछु। के किन भनेपछि सरकार 200 विद्यार्थीलाई जब पढाउने लेखाउने र त्यसबाट उनीहरूलाई प्रमाणपत्र दिलाउन नसक्ने, पास गराउन नसक्ने हो भने त हामीले चाहिँ यहाँ यो पढाइरहेको र यो कलेज चलाएको के फाइदा भयो? के भएको? फेरि राजा अलि सन्केर अलि रिसायो जस्तो गरेर के भएको यो भनेर सोधेपछि अनि अब त्यहाँ त शिक्षा मन्त्री उठ्नु पर्यो, शिक्षा मन्त्रीले भन्नु पर्यो, चाहिँ शिक्षा मन्त्रीले के भने, जेसुकै भन्नु बिस्तारै भने राजा कहाँ घर। अनि त्यसपछि राजाले चाहिँ कुलपति उपकुलपतितिर हेरेर के हो भन्यो भन्दाखेरि सरकार यो चाहिँ विधिमा नपरे हुनाले, विधि भने के भनेर सोधे राजाले, त्यो त प्रश्नै भयो नि। अब विधि भने के भन्यो भन्दाखेरि म युनिभर्सिटीबाट स्वीकृति लिएर चलाउनु पर्ने भन्ने शब्दले भनेनन्, भावले भने, अनुमति नलिकन चलाएको भने। अनि त्यहाँबाट मैले बिचमा कुरा काटेर भने मैले जब राजाको रानीको अनुमति पाइसकेँ, हस्ताक्षर पाइसकेँ र चलाऊ भनेर ल श्री पाँच बडा मानिस सरकारको नामबाट चाहिँ सुरु गरेको छु भने के कति कारणले मैले अनुमति पाइनँ र मैले कसरी अनुमति नभइकन चलाएँ, अनुशासनमा म किन छैन? यसको जवाब त उपकुलपतिले अहिले दिनुपर्छ, राजा रानीको अगाडि दिनुपर्छ, यो सारा के अरे प्रधानमन्त्रीदेखि सबैको अगाडि दिनुपर्छ भनेपछि त अप्ठ्यारो परिहाल्यो।
पशुपति क्याम्पस खोल्न खोज्दा भौतिक हमला नै भएको रहेछ।
दुईतिर प्रिन्सिपल भएर काम गर्न पाइन्न, त्यो त मलाई पनि थाहा छ, युनिभर्सिटीले त्यो विरोध गरिहाल्छ भरे भनेर त्यो यहाँको चाहिँ नि अनि क्याम्पस भनेर चलाइ सुरु भयो। अनेक तर समस्याहरू भए। समस्या त के भयो भन्नुलाई यहाँ क्याम्पस खोल्यो भनेर मेरो साइनबोर्डै झिकेर फ्यालिदिए, त्यो ल्याएर राखे यहाँका मान्छेहरूले, र मलाई चाहिँ नि 10 जना भएर पिट्न आएको थियो लाठो लिएर, र पिट्न त मैले उनीहरूलाई पनि काइदा साथमा पिटेँ, मेरो चान्स पहिला पऱ्यो, मार चुटेर पठाएँ 4 जनालाई, राम्रैसँग चुटेर 4 जनालाई घाइते नै बनाएर पठाएँ। खोल्नै नदिने, कस्तो यहाँ कस्तो आपद। अब किन आज सोध्नुहुन्छ तपाईँ त्यो बेलाको परिस्थिति कहाँ? यहाँ एक दिनमा 3000देखि लिएर 30,000सम्मको हारजित हुन्थ्यो यो लाइनमा, जुवा खेलिन्थ्यो, लङ्गुर बुर्चाहरू, कुरा बुझ्नुहुन्छ, पाया भन्ने हुन्छ नि, पाया क्या यसरी हान्ने, पाया खेलिन्थ्यो। ती सब खेल्नेलाई त एकातिरवटा बाधा हुने भएको भएन। कलेज खोलेपछि बेलुका पख हो कि होइन, बेलुकाको कलेज खोल्ने। अब पहिलो कुरा। दोस्रो कुरा चाहिँ के भने यहाँ त यस्तो कि सामन्ती भन्छु म त्यस्तालाई, अब त्यो कस्तो भने आफू पनि नगर्ने अर्काले पनि गर्न नदिने प्रवृत्ति यहाँ छ। जे पनि तपाईँ जे गर्नुहोस्, चाहे चाबिलको यो चाहिँ सबभन्दा ठुलो धर्म। म अरू टोलमा पनि बसिरहेको छु, दिल्ली बजार, बानेश्वर, महाराजगञ्ज, लाजिमपाट, यो के अरे ठैटी अथवा त्यहाँनिर नरदेवी भन्ने ठाउँ मैले भोगेको छु। त्यस्तो छैन, यहाँ मात्रै त्यस्तो छ, यो ठाउँ मात्रै। कसैले गर्न लाग्यो त्यसलाई चाहिँ रोक्ने, बुझ्नु, त्यो हामीभन्दा अगाडि बढ्यो भने यस्तो गरेर रोक्ने, अनेक तर गरेर जालजेल गरिदिने, अनि त्यहाँबाट टोक्ने।
नुवाकोटमा दशकौंसम्मको प्रयास र चन्दा अभियानले पनि कलेज स्थापना हुन नसकेपछि सो जिल्लाका नेताहरूले शैक्षिक कर्मठ शर्मासँग गुहार मागेका थिए।
42 सालमा आएपछि के भयो भन्नु होला भने मैले यो क्याम्पस छोडेर म उहाँ गएँ, के अरे नुवाकोटमा गएँ। उनीहरूले पनि के खबर गर्यो भने तपाईँ आएर चाहिँ चलाइदिनु, हामीले 10 वर्षदेखि पैसा उठाउँछन्, यहाँ चाहिँ उठाइरहेछन्, उठाउँछन्, त्यो चन्दा उठाएको पैसा कहाँ पुर्याउँछन् कहाँ पुर्याउँछन्, र कि यहाँ क्याम्पस खुलेन तपाईँ आइदिनुहोस् भनेर भने हुनाले अनि म चाहिँ नि नुवाकोट गएर बसेँ। नुवाकोटमा गएर नुवाकोट आदर्श क्याम्पस भनेर खोलेँ, चलाएँ। अनेक दर गर्ने, त्यहाँ पनि सङ्घर्षै गर्नु पऱ्यो, अनेक दर गरेर माग्नु पऱ्यो, बाकस राख्नु पऱ्यो अफिस अफिसमा, अनि तगारो राखेँ, अनेक दर गरेर चाहिँ त्यहाँ पनि सम्पन्न भयो। त्यो 18 रोपनीको क्याम्पमा भएको घर छ।
विक्रम सम्वत 1979 चैत रामनवमीका दिन आमा हेमकुमारीको कोखबाट काठमाडौँको महाराजगञ्जमा जन्मिएका बसन्त कुमारका पिता दिवाकर उपाध्याय तत्कालीन दरबारका पण्डित हुनुहुन्थ्यो।
त्यो विजय भएको बापतमा ती पण्डितलाई ल तिमीलाई चाहिँ नि अब यो के दिने, ल वीरता दिने तिमीलाई। अरू त्यस बेला त के चलन थियो, वीरता दिने चलन, जग्गा दिने चलन, काम गऱ्यो भने पैसा सैसा अरू पुरस्कार हुँदैन थियो। र त्यस बेला ल तिमीलाई यो नेपाल टार तिम्रो निम्ति भयो, मुड्कुको डाँडो तिमीलाई बन्नुभयो भने त्यो अहिलेसम्म पनि छ, मुड्कुको डाँडो चाहिँ तिमीलाई बन्नुभयो। र अब तिमीलाई यहाँ चाहिँ तिम्रो दिवाली घर, दिवाली घर भने जिलिङ, त्यस बेला नेपालहरूको ठाउँ जिल्टुङ डाँडो, र त्यो डाँडोको जिलिङ चाहिँ तिमीहरूलाई भयो, वीरता भयो भनेर दिएको। त्यो आजसम्म चलेकै छ। नेपाल टार पनि छ, त्यहाँ बिक्री हुँदै गयो सब। अब नेपाल टारमा को को बसिगयो, खनाल पनि बसिसके, बराल पनि बसिसके। अब हजुरको त्यसरी चल्दै चल्दै गएको त्यो खलक सदादेखि हाम्रा खलकले दिएको छौँ र दर सन्तानले चाहिँ नि हकभोग गर्नु र यो जागिर तिमीले खानु भनेर हनुमान ढोका, हनुमान ढोका त्यस बेलाको राजदरबार हो र त्यो दरबारको मुख्य चोपदार बनाएर राखे। र त्यो चोपदार मेरो काकासम्म अस्तिसम्म 54-55सम्म उहाँ हुनुहुन्थ्यो, काका नै हुनुहुन्थ्यो चोपदार। र मौकामा त्यो ठुल्ठुलो उत्सवहरू हुँदाखेरि, राजकीय सभा हुँदाखेरि अनि ढाल र तरबार लिएर तासको लुगा लङ्गा लाएर जाने उभिनु पर्थ्यो।